अमेरिका राष्ट्रपति चुनावमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले पहिलो र सम्भवतः राष्ट्रपति पदको एकमात्र बहसमा एकअर्कामाथि कडा हमला गरेका छन्। फिलाडेल्फियामा अमेरिकी समयअनुसार मङ्गलबार राति भएको राजनीतिक बहसले अमेरिकी जनतालाई भोटप्रति आफ्नो धारणा तयार गर्ने मौका प्रदान गरेको छ। बहसको क्रममा दुवै उम्मेद्वारले अमेरिकी अर्थतन्त्र, गर्भपतन, आप्रवास विषयमा आआफ्नो विचार व्यक्त गरेर एकअर्कालाई प्रहार गरे। बहसको क्रममा कमला ह्यारिसले अमेरिकी मध्यम वर्गको विकासका साथै ससाना उद्योगको विकासमा आफ्नो योजना बताएकी छन् भने ट्रम्पले विदेशी सामानमा कर बढाउन जोड दिएका छन्। आप्रवास नीतिमा आक्रामक देखिएका ट्रम्पको मुख बन्द गर्न ह्यारिसले अदालतमा चलिरहेको कैयौँ मुद्दाको दृष्टान्त गर्दै ट्रम्पलाई सम्झना गराएकी छन्। गर्भपतन सम्बन्धमा कमला ह्यारिसले भनेकी छन्, म बाचा गर्दछु कि संयुक्त राज्यको राष्ट्रपतिको हैसियतले काङ्ग्रेसले रो भर्सेस वेडको संरक्षक पुनः लागू गर्ने विधेयकमा म गर्वसाथ हस्ताक्षर गर्दछु। त्यस्तै पूर्व राष्ट्रपति ट्रम्पले रुस र युक्रेन बीचको युद्ध रोक्न सक्ने कुरा बताएका छन्। ट्रम्पले आफू राष्ट्रपति भए रुस र युक्रेन युद्ध जो नहुने टिप्पणी गरेका छन्। ह्यारिसले भने ट्रम्प राष्ट्रपति भएको भए रुसी राष्ट्रपति पुटिन युक्रेनको राजधानी किभमा बसिरहेको हुने टिप्पणी गरिन्। ट्रम्पले आफू राष्ट्रपति भए सजिलै युद्ध रोक्ने बताएका छन्। युरोपले युक्रेनलाई सहयोग गर्न कम पैसा दिएको र अमेरिकाले मात्र धेरै पैसा दिनु परेको अवस्था जो बाइडेन कमजोर राष्ट्रपति भएको कारण बनेको भन्दै आलोचना गरेका छन्। कमला ह्यारिसले भने आफू राष्ट्रपति भए युक्रेनलाई नै सहयोग गर्ने कुरा बताएकी छन्। चीनको व्यापार नीतिमा पनि दुई पक्षबीचमा बहस भएको थियो। यो सबै बहसमा ट्रम्पभन्दा कमला बढी हाबी भएको देखिएको छ। यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।